यहाँ देख्न सक्नुहुन्छ, यहाँ पारी चाहिँ हाम्रो दिदी भेनाको घर, नाना चाहिँ पारी बसिरहन्छ घरमा मजाले।
के केहरूलाई टर्छ
पानी लिएर आउनुभएको हो? खोइ तपाईँहरूको चाहिँ बोतल? बोतल ए घरमा छ?
हाम्रो घरमा
यो चाहिँ सदुपयोग हुँदैन भेना, लाँदैन किन्ने मान्छे आउँदैन यत्रो बोतलहरू।
यो
जिजुबुवाहरूबाटै यहीँ बसोबास गर्दै आउनुभएको हो?
पुर्खै यतै भनौँ न, हामी माथि बाछाङबाट झऱ्यो कि। यो बाछाङ भनेको तपाईँको यो खोटाङ र उदयपुरको सिमाना पनि होला।
बाछ्याङ भने उदयपुरै पर्यो। जङ्गलमा पारी पारी पुरै सालको रुख अनि वरपर गाउँ साइडमा सबैतिर आँपै आँपको बगान मात्रै देख्न सक्नुहुन्छ, सबैतिर के। आफ्नै नामबाट ट्याक्कै यहाँ हेर्नुहोस् त, संगम चोकको स्थापना गर्नुभयो मौवासी 5 भनेर ट्याक्कै। हेलो साथीहरू, welcome to Rana vlogs. हजुरहरू सबैलाई राणा भ्लग्समा स्वागत छ। आज चाहिँ हाम्रो गाईघाट उदयपुर जिल्ला मौवासी भन्ने ठाउँमा दिदी भेना घरमा चाहिँ डे 2 हो। हिजो बेलुका आइपुगेको थियौँ हामी चाहिँ, अनि आज चाहिँ डे 2। हाम्रो भेनाले चाहिँ हामीलाई उहाँको घर गाउँघर भ्रमण गर्न लाँदै हुनुहुन्छ। पानी ल्याउँदै हुँदो रहेछ हाम्रो चार बहिनी बहिनीहरूले चाहिँ। कहाँनिर छ भेना, धारा कि कुवा छ यता चाहिँ?
बहिनीहरूले फ्रिजबाट लिएर आएको परबाट होला, खाइदिउँ अब है।
ए नानीहरूको नाम के के हो त?
मनिषमा।
मनिषमा, अर्कोजनाको मिन्सा।
मिन्साङ।
पानी लिएर आउनुभएको हो? खोइ तपाईँहरूको चाहिँ बोतल? बोतल ए घरमा छ?
हाम्रो घरमा
ए यो बोक्न सक्नुहुन्छ त अनि तपाईँले? उ त्यो ठुलो बोतल बोक्न सक्नुहुन्छ?
निस्मा कि मनिषमा हो?
निस्मा राई।
निस्मा राई हो, मनिषमा होइन? अनि अहिले मनिषमा भने होइन?
ए म निस्मा हो भन्न खोजेको रहेछ नानीले हो।
मनिषमा भन्नु खोजेको।
ए भेनाले चाहिँ यहाँ भेनाहरूको गाउँ भ्रमण गराउँदै हुनुहुन्छ हामीलाई। एकदमै रमाइलो, एकदमै स्वच्छ वातावरण, सुन्दर सफा देख्न सक्नुहुन्छ, एकदमै चारैतिर हरियाली। अनि यता चाहिँ हाम्रो भेना र
भान्जाले झ्याल लगाइरहेछ यो
भान्जाले एकदमै भेनाहरूको गाउँ चाहिँ एकदमै के भन्नु सुन्दर पनि अनि स्वच्छ वातावरण रहेछ, हरियाली।
यहाँ माथि हेर्नु त, यो ससुवाको बोटमा त्यो पोका पोका भएको छ नि पत्ताहरू माथि, त्यो पत्ताभित्र कमिला हुन्छ।
के भएको त्यो चाहिँ? कमिला,
उयो के कमिला पो भन्छ, ब्याङ्गे कमिला।
ब्याङ्गे भन्ने हुन्छ।
त्यसले टोक्यो भने यस्तो दुख्छ।
ब्याङ्गे,
अनि त्यहाँ पनि छ, अनि सुनखरीहरू पनि छ।
सुनखरी त गम पो हुन्छ होइन भेना?
त्यो सुनखरी छ नि, अब त्यो अब फुल्छ कि वर्षमा एकचोटि फुल्छ नि।
खै कुन हो सुनखरी?
सुनखरीहरू छ त्यहाँ। हेर्नु त कति ठाउँ छ, एक ठाउँ, दुई ठाउँ,
गाउँहरू कस्तो रमाइलो रहेछ कि।
ए
तिन ठाउँ।
यो सडक पारी पुग्दो रहेछ कटारीसम्म।
त्यो हरियो हरियो।
त्यो टालेको देखाउनु, त्यहाँ छ, अनि ऊ माथि छ त्यो सुनखरी।
यतातिर गाउँहरू देख्न सक्नुहुन्छ, अनि यतातिर पनि छ, बस्तीहरू चाहिँ धेरै नै रहेछ।
त्यो चाहिँ वर्षमा एकचोटि फुल्छ नि, फुल्छ, राम्रो हुन्छ।
भान्जो चाहिँ कहाँ जानु खोज्दैछ? आँप टिप्नलाई हो?
हेर
आँप हेर्न त
आँप त के साह्रो हुँदो रहेछ है यतातिर।
अनि जताततै।
धरानमा पनि हुन त हुन्छ, तर कसको घरमा मात्रै बोटहरू हुन्छ कि, कुनै कुनैकोमा मात्रै, त्यत्रो बारीमा मात्रै।
नटिप्ने भान्जा?
ल घर जाउँ ल अब, हस्
ओहो
कस्तो सुन्दर पात के हो यो,
घर जाउँ। यो फडिर भन्छ, यो ठुलो हुन्छ नि फडिर भन्छ कि मैले। यो जामुन थाहा छ, जमुनाहरू भन्छ नि जङ्गलमा खाने जामुनहरू।
कालो कालो फल्छ होइन होइन?
ठ्याक्कै त्यस्तै, तर जामुन जस्तो हुँदैन, अलि अलिक अर्कै टेस्ट हुन्छ त्यसको। बाजे कहाँ पुगेर आउनुभयो त?
यसो खाजा नास्ता गरेर आएको कालु कालु।
हो, के खाजा नास्ता गर्नुभयो त? ए तल बर्थडेमा गराउनु आएको? ए ल ठिक छ ठिक छ। म त खाजा नास्ता भने यताबाट आउनु जस्तो लागेर कि।
म खान्न स्वयं पाक्यो।
ठिक छ ठिक छ, तपाईँ र म एउटै भएको।
आज पनि
भेना, तपाईँहरू चाहिँ पहिलाबाटै अब पुर्खाहरू, अब हजुरहरूको बाजे जिजुबुवाहरूबाटै यहीँ बसोबास गर्दै आउनुभएको हो?
भन्नुहोस् त। हाम्रो बाजेकै पालादेखि नि हो।
हजुर
मेरो बुवा बाजे यहाँ जन्मिनु भएको चाहिँ होइन होइन, तर बाजे यहाँ पछि झर्नु भएको, अनि बुवा चाहिँ यतै भएको, बुवाको जन्म यतै भएको, मेरो जन्म यतै, मेरो छोराकै यतै, सबै हामी यतै छौँ, पुर्खै यतै भनौँ न।
हजुर।
हामी माथि बाछाङबाट झऱ्यो कि। यो बाछाङ भनेको तपाईँको यो खोटाङ र उदयपुरको सिमाना पनि होला।
बाछ्याङ भने उदयपुरै पर्यो।
तपाईँहरूले याद नगर, खोटाङलाई छुएको ठाउँ त्यो चाहिँ हो, तपाईँहरूले याद नगर्नुभएको होला।
जिल्ला चाहिँ उदयपुरै पर्यो, सिमानामै पऱ्यो त त्यसो। भनेपछि बाजे चाहिँ उताबाट आउनुभयो, तिन पुस्ता चाहिँ यहीँ जन्मिनु भएछ भान्जासँग।
बाछाङबाट झर्नु भएको। मेरो बाबा, म, मेरो छोरो होइन, छोरो जाने हामी चाहिँ।
धेरै पहिलाबाट नै बसोबास गर्दै आउनुभएको रहेछ भेनाहरू। यहाँ चाहिँ अधिकांश इलामतिर चिया बगान भएको जस्तो यहाँ चाहिँ आँप बगान हुँदो रहेछ है भेना?
आँप बगान।
ए
अनि जङ्गलमा भन्नुहुन्छ भने सालको रुख, सालको रुख भन्छ, सखुवा पनि भन्छ होइन।
सालको रुख। हजुर।
हजुर,
जो चाहिँ अब नेपालकै महँगो भनौँ न काठको लागि
महँगो काठको
हजुर
दह्रो, वर्षौँ टिक्छ क्या यो चाहिँ, तपाईँको जुग जान्छ यो
रूपमा पर्छ।
हजुर भेना, त्यही त सबैतिर
काठले चाहिँ।
लास्टै महँगो काठ।
अब जङ्गलमा पारी पारी पुरै सालको रुख अनि वरपर गाउँ साइडमा सबैतिर आँपै आँपको बगान मात्रै देख्न सक्नुहुन्छ सबैतिर के। बुढी चाहिँ यहाँ कस्तो दामी बस्ने ठाउँमा मजाले बसेर थकान मार्दैछ गाउँको।
कस्तो मिठो हावा आउँछ। अनि यहाँ पछाडि आँप हेऱ्यो भने त्यस्तै। मलाई त साह्रै रमाइलो लाग्यो। बेलुका बेलुका चाहिँ कस्तो चिसो हुने के, दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ, तर बिहान बेलुका चाहिँ यति रमाइलो।
दिउँसो चाहिँ हल्का गर्मी, बिहान र बेलुका चाहिँ कस्तो मिठो हावा, सिरिसिरी हावा। अब जङ्गल छ त्यतातिर, यता बस्ती सबैतिर जङ्गलहरू छ नि त।
यो उदयपुर जिल्लाको उपत्यका भन्दा पनि हुन्छ क्या, यो काठमाडौँ उपत्यका भनेको छ, वरिपरि डाँडा छ नि त, तल तल ढाके रुख हो नि।
हजुर हो रहेछ भेना, साँच्चै। ऊ माथि माथि त्यो ऊ डाँडा काँडा तल खोज के, त्यो भ्याली नै जस्तो कि सेम टु सेम त रहेछ नि। अनि हावाहरू कस्तो मजाले खेल्दो रहेछ के।
यहाँ चाहिँ काटेको रुख रहेछ, टक्क बस्ने बनाएको जस्तै कस्तो राम्रो थियो, त्यही भएर बसेको राम्रो लाग्यो।
दामी बस्ने ठाउँ।
अनि
यहाँ फेरि त्यो वरपर घर वरिपरि पनि एकदमै त्यो जङ्गल जस्तो आँपको बगानहरू छ, अनि त्यही भएर हावा एकदमै चिसो सिरसिरी हावा खेल्दा एकदमै आनन्द आउँदो रहेछ।
कस्तो मजा हुने कि यतातिर त
आजको गाउँ भ्रमण चाहिँ हाम्रो यहाँसम्म। अब भेना चाहिँ बाटो लागिसक्नुभयो, अगाडि जाँदै हुनुहुन्छ भेनासँग। अब भ्रमण गर्दै गाउँतर्फ फेरि घरतर्फ लाग्छौँ है त हामी। बुढी चाहिँ यहाँ पोज पो दिँदैछ त। ल जाउँ है।
राम्रो लाग्यो, त्यही भएर जाने। के
अगाडि अगाडि भेना भान्जा बुढी तिनजना हिँड्दै हुनुहुन्छ। भेनाले चाहिँ यहाँ घरहरू देखाउँदै सबैतिर भेनाको आफन्तहरू आफन्तजनहरूलाई चिनाउनु हुँदै अगाडि हिँडिरहनु भएको छ। साथमा चाहिँ मेरो भान्जो यताउता गर्दै अझै हिँड्न खोज्दैछ।
साथमा म चाहिँ को हो? म चाहिँ मेरो चाहिँ छैन,
भेनाको साथमा भान्जो अनि यता चाहिँ बुढी।
तपाईँहरूको लागि कोला पनि नौलै होला कि हुन्छ माथि पाथेकातिर।
साथीकोतिर हुन्छ कि बुढो हुँदैन त।
हुन त हुन्छ भेना, तर यति साह्रो चाहिँ हुँदैन, त्यो लोकल हुन्छ नि त जुन चाहिँ सानो खालको। तर अहिले विकासै पनि अलिअलि त आउनु त आएको छ, तर खासै धेरै चाहिँ हुँदैन। यो तराईतिर चाहिँ जे पनि पाउँदो रहेछ हौ यो फलफुलहरू चाहिँ भेना।
यो अब तपाईँको यहाँ जे पनि हुन्छ, तपाईँको लिची, कागती, अनि त्यसको तपाईँको निबुवा, भोगटे, आँप होइन, अब त्यो अम्बक भन्छ हाम्रोतिर, तिनीहरू भयो पाउँछ।
हजुर। हजुर। त्यो बेलाउती भनेको नि अम्बकै नै हो भेना?
यो बेलौती भन्ने अम्बक नै हो, त्यो र यहाँको अर्कै हुन्छ, फरक हुन्छ।
ए
त्यो अलिकति त्यो विकासे प्रजातिको हो कि के हो कि त्यो उतै सायद पश्चिम साइडतिर पाउने होला हौ त्यो।
हजुर।
अब यता चाहिँ एकदम त्यो पहिला काँचोमा एकदम स्ट्रङ हुन्छ कि हार्ड हुन्छ, पछि चाहिँ
हजुर।
मिठो लाग्छ मलाई चाहिँ अम्बक चाहिँ।
यहाँनिर चाहिँ भलिबल ग्राउन्ड रहेछ, देख्न सक्नुहुन्छ, खेलिरहनु भएको छ मजाले। हान्यो सर्ट, हो बजायो बजायो, तर आउट भयो। रमाइलो रहेछ है गाउँघर चाहिँ।
हेर्नु नि, चिन्दो रहेछ।
फुपू निनी
औ औ गर्छ देख्ने बित्तिकै भान्साले नि होइन, त्यो दोकान आउनुपर्छ यसरी औ औ अरे भान्साले कि देख्ने बित्तिकै
भान्जा त आऊ आऊ भनिहाल्ने चिनेकोलाई चाहिँ।
र पनि गइहाल्नुहुन्छ।
अगाडि अगाडि नानासँग भान्जा चाहिँ
यो सबै आँप बगान है, हेर्नु त
सबै यता त जङ्गलभन्दा वारी जति चाहिँ गाउँघरमा सबै आँपकै खेतीहरू मात्रै रहेछ है होइन, आँप बगान।
सबै आँप बगान हेर्नु यो मुनि मुनि। अब फेरि सानो सानो यो अब बिरुवा बुढो हुने हो नि त, अर्को भित्रभित्र सानो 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 लाउनु थालिसकेको छ कि।
हजुर। ए आफै त्यो झरेर पनि
होइन त्यो आफूले फेरि लाउने, अब जस्तो यो बुढो भयो, अब यो बाइचान्स मऱ्यो ओऱ्यो भनेदेखि अब भित्र अर्को हुर्क्यो नि त, अनि फेरि सकिएन, कन्टिन्यू भयो नि त्यो।
ए लाउने। हजुर।
यो पनि फलेको रहेछ मजाले
हजुर हो।
यो भोगटे फल्न थाल्यो।
यो चाहिँ भोगटे
भोगटे
फल्न सुरु गरिसकेको छ नि त भोगटे पनि। यत्रो हुन्छ हुँदा चाहिँ, तर ठुलो न ठुलो पो हुन्छ होइन भेना यो?
यहाँ यता त हुन्छ नि भाइ त।
राम
हाम्रोतिर चाहिँ भोक्से भन्छ के, त्यही त होला नि भोक्से नै। भान्जा त कहाँ पुग्यो नि पर।
भान्जा त बहिनीले कहाँ पुऱ्याइसक्नु।
अँ आउनु भएको रहेछ। भान्साको काम यहीँसम्म हो?
हजुर।
ए
यो किम्बु यो चाहिँ तपाईँहरू यो मैले धरानतिर देख्छु।
किम्बु भेना, किम्बु त हुन्छ नि हाम्रोतिर।
मैले त धरानमा देखेको थिइनँ त।
उतापट्टि हुन्छ
यसको चाहिँ तर प्रजाति हुन्छ कि एकै खालको मात्रै होला किम्बुको त?
एकै खालको। यो धरान छ यस्तै देख्छु।
यो खाऊ पाकेको
हो। यता चाहिँ हाम्रो भान्जा है, ठुलो भान्जा।
रातो अमिलो
खानु मिल्छ।
हेलो, मामाको युट्युब च्यानलमा स्वागत छ भान्जालाई।
हुन्छ।
हेर्नु
किम्बु फलिन सकेछ तर
खाने हो यो रातो
यो सिकिसकेको हो।
रातो रहेछ।
पाकिसक्यो।
ए सुकी चाहिँ सकेको?
महान
ल ल खाऊ खाऊ खाऊ, म नखाने।
यहाँ खान्छ।
यो त पाकेपछि त कालो पो हुन्छ होइन भेना?
कालो हुन्छ।
अँ यस्तो खालको हुन्छ कि। हो यो चाहिँ किम्बु है गाइस, यस्तो हुन्छ कि किम्बु चाहिँ।
मलाई दुईटा खायो।
यो चाहिँ सदुपयोग हुँदैन भेना, लाँदैन किन्ने मान्छे आउँदैन यत्रो बोतलहरू।
यो लाने त आउँछ, यिनीहरूलाई पनि त्यत्तिकै उठा जस्तो भन्दा पनि हुन्छ कि, एकदम लो रेट हुन्छ।
ए
त्यही माथि पनि अनि यो पछि त्यत्तिकै लैजा भनेर छोडिदिन्छ भनेर भाउ नलाइकन राख्यो। अब त्यसै पनि
चलाकहरू है लाने पनि। काठमाडौँतिर भए त कति भाउ पाउँछ नि यसले त। यहाँ चाहिँ
होइन हुन्छ कि यता कुन खालको बोतलको चाहिँ अलिक धेरै नै दाम हुन्छ कुनै चाहिँ।
यो छ नि, यो तपाईँको अब योभन्दा मुनिको यो यिनीहरू चाहिँ अब तपाईँको यो फलेदेखि नै गुलियो क्या पाकिन्जेलसम्म।
हजुर। ए कुन के नामको हुन्छ भेना यसको बिउ चाहिँ के भन्छ, के
यो फलेको बटै भएन
यो यसलाई कृष्णभोग भन्छ।
आँप भन्छ? कृष्णभोग आँप।
कृष्णभोग आम भन्छ।
हजुर।
त्यो चाहिँ अब यो तपाईँको अब यो पछि यो केटाकेटीहरूले गुलियो हुन्छ नुन खोर्सानीसँग पिसेर खान थालिहाल्छ अलि भरदेखि। यसो तपाईँहरूकोतिर हुन्छ यो थाकल? ऊ हेर्नु।
थाकल भन्नाले यो के हो यो चाहिँ खासमा?
यो थाकल भन्छ होइन खासमा यसो चाहिँ।
थाकल।
यो थाकल भनेको तपाईँको यहाँ यो छ नि, यो भाग छ नि,
खाने हो भएन त्यो पनि
हजुर।
यसमा चाहिँ फल लाग्छ, कुरो बुझ्नुभयो नि।
कस्तो खालको फल हुन्छ भेना?
यो यस्तै लगभग लगभग कस्तो हुन्छ, यस्तो हुन्छ कि हरियो हुन्छ सुरुमा, काँचोमा हरियो हुन्छ, पाकेपछि कालो हुन्छ, पाक्ने बेलामा रातो हुन्छ, पाकिसकेपछि कालो हुन्छ,
हजुर
खाने खाने
अनि त्यो फल खाने हो होइन। अन्त यो छ नि, यो
फल फुलैबाट।
हजुर
यसको चाहिँ तपाईँको यो काटेर सुकाउने, सुकाएर यो पहिलाको बुढापाकाले घर छाउने क्या, घरमा घर छाउने काम यसको होइन।
ए घर छाउने
अनि यो तलको छ नि यो यस्तो चाहिँ अब तपाईँको यो यसरी काट्ने, यो काटेर काँडाहरू सबै फालिदिने, अनि त्यो फुटाउने, तलकोलाई ढाल्ने, ढालेर चाहिँ भित्र गुबा हुन्छ, त्यो चाहिँ अनि चट्ट ल्याएर तरकारी पकाएर खान एकदम स्पेसल हुन्छ।
हजुर। अँ अँ गुबा। यो त के रे थाकल कि के रे भेना?
यो थाकल भन्छ एकदम।
यसको 3 ऊ काम लाग्ने रहेछ है, 4।
होइन 3 होइन 4। त्यो तपाईँलाई मैले घरमा सेकेको त्यो डसना मुनिको एउटा चटाइ छ बुनेको, त्यो पनि यसैबाट, यसैको
अँ ओहो
आमा यो त साह्रै काम लाग्ने
पातबाट
त्यही त।
रहेछ त।
यो चाहिँ कुरो बुझ्नु नि।
तर बोट कुन साइडमा धेरै हुन्छ? यहाँ त एउटा मात्रै रहेछ।
होइन यो त गाउँमा हो नि त, तपाईँको यो जति पनि हाम्रो जङ्गल छ नि, यो ठुलो ठुलो सालको बोट मुनिको त्यो पाखाहरू सबै यस्तै।
अँ हजुर। ए त्यो त एकदमै काम लाग्ने चिज पो रहेछ त यो त।
के धेरै
यसको त एक धेरै काम, यो बहुपयोगी भन्दा पनि हुन्छ। आफूसँग जोडेको छ नि, हो त्यो छ नि, हो त्यो चाहिँ यो चाहिँ अमला हो, यो जङ्गली अमला, घरपालुवा चाहिँ होइन फेरि,
यो सानो पात भएको अमलाको बोट। ए जङ्गली अमला चाहिँ
जङ्गली अमला हो, फल्छ होइन।
स्वादमा चाहिँ के फरक हुन्छ भेना, उस्तै हो कि?
अब यो तपाईँको के भन्छ यता तराईतिर पाउने त पानी अमला के भन्छ नि,
अँ
पानी
त्यो त खासै त्यो कस्तो हुन्छ अलिक धेर रसिलो जस्तो हुन्छ, तर यो चाहिँ तपाईँको जस पाकिसक्छ नि, यो पुरा यसको एज भइसकेपछि खानु भने हल्का अमिलो अनि बिस्तारै गुलियो भएर जान्छ कि, अमिलो प्लस त्यसमा हल्का गुलियो आउँछ।
हजुर। हजुर। यो घरमा चाहिँ कस्तो मेवा लटरम्म फलेको रहेछ कि, आमामामा कस्तो झुप्पा फलेको। अनि यहाँ चाहिँ बोर्ड देख्न सक्नुहुन्छ, यो पढेर सुनाउ त बुढी, के के लेखेको छ यहाँ?
के नाम यहाँ चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 5 वार्ड नम्बरका कार्यालय त्यो पञ्चवाती उदयपुर वती पञ्चवती उदयपुर अरे। यहाँ चाहिँ नि घटना दर्ता गर्दा के के चाहिन्छ भनेर त्यसको बारेमा लेखेको रहेछ। अनि जन्म दर्ता गर्नु लागि के के डकुमेन्ट्सहरू चाहिन्छ, विवाह दर्ताको लागि के के चाहिन्छ, बसाइँ सराइको लागि के के चाहिन्छ, मृत्युको लागि के के चाहिन्छ, मृत्यु दर्ता, अनि सम्बन्ध विच्छेदन गर्नुको लागि के के चाहिन्छ, अनि नागरिकता प्रमाणित गर्दा चाहिने कागजातहरू अरे।
दर्ता मृत्यु जब मृत्यु तपाईँको नाता नाता ऊ त्यो देखिरहनुहोस् है, उयो सानो
फेरि
न त प्रमाण।
लिचीको बोट त्यो,
ए यो सानो अगाडिको चाहिँ लिचीको बोट भएन यो,
अब थेगिन सक्नु फल्छ त्यहाँ, अहिले चिचिला लाग्दैछ नि त, अहिले त भर्खर चिचिलामा छ।
तर लिची साह्रो लोभ लाग्दो फल्छ। हजुर
अब त्यो जुन त्यो त्यसले आफ्नो आकार लिइसक्छ नि, त्यति बेला चाहिँ त्यो हाँगाले थेगिन सक्नुहुन्छ कि।
हजुर भेना।
अनि पाकेको बेला हेर्नु रजाइमा होइन, त्यसको वास्तविक हेर्ने हो भने चाहिँ
खानु
हो त्यो रातो रातो भएको बेला त कस्तो लोभ लाग्दो।
पाकेको बेला हेर्दा चाहिँ तपाईँको रातो रातो एकदम पुरै भएको हुन्छ नि त।
हजुर
अब यता पनि सबै आँप गाह्रो नै हो, त्यता पनि आँप गाह्रो नै हो, यता पनि आँप गाह्रो नै हो।
आँप त यतातिर त
अनि यो भेगमा चाहिँ हाम्रो फेरि सल्लाह पाइन्छ। अब यो चाहिँ तपाईँहरूकोतिर कतिको हुन्छ होला तपाईँहरूकोतिर सल्लाह चाहिँ।
यो हुन्छ भेना सल्लाह, तर खासै धेरै चाहिँ हुँदैन
हाम्रो चाहिँ फेरि अन्य भेगमा चाहिँ छैन, यति यही भेग मात्रै सल्लाह।
यो माथि।
यो डाँडा देखिन्छ नि यसो साइड, यो साइडमा मात्रै पाइन्छ सल्लाह, अरूतिर सल्लाह छैन।
हजुर।
खयरहरू, खयरको रुखहरू भयो, सल्लाहहरू, खयरहरू पनि पाइन्छ यतातिर।
खैरहरू पनि है राखे बस्ने ठाउँ।
यो यहाँ यसो जक्सन हो क्या भाइहरूको, यसो जिम सिम बिहान यसो आएर यसो सेटअप यता गरौँ, एकछिन थाकेपछि बिसायो होइन, यसो चिया खाने जक्सन हो केटाहरूको।
ए हो,
यसो बिहान एक्सर्साइज पनि भयो, गफ गाफ पनि भयो, त्यो हिसाबले बनाएको हो यो चाहिँ।
एक्सर्साइज गर्ने नि। हजुर हजुर। यो यस्तो टारे घरहरू बनाउनुको कारण चाहिँ के हो भेना यो तराईतिर चाहिँ?
तराई भन्दाखेरि पनि यो मध्ये के भन्छ, मध्य तराई भन्छ यहाँ यता होइन, तराई भन्न मिल्दैन यतालाई।
मध्य तराई। हजुर हजुर
तराईमा चाहिँ एक थले घर होइन, फुसको छाना भएको त्यो खरको हुन्छ नि, खरको छाना भएको घर झुरुप्प झुरुप्प एकै ठाउँमा 20-25 घर।
हजुर हजुर
आगो एकचोटि एउटा घरमा आगो लाग्यो भने सम्झिनु त्यो 25 घर गयो, त्यो खालको बन्छ।
हो
अब यहाँ चाहिँ यो लगभग टाढे घरहरू, यो भुइँ घरहरू काठको फेरि है प्रायः।
अँ
अब अहिले अलिकति चेन्ज भएर अहिले चाहिँ ढलान सलान गर्न थालेको छ।
हजुर
अन्त यो काठको तपाईँको भुइँचालो, जब भुइँचालो जान्छ नि एकदम सुरक्षाको लागि सबैभन्दा भरपर्दो कुरो बुझ्नु भने ढलानहरू घरहरूको उमा भन्दाखेरि यो चाहिँ धेरै सेफ्टी हुन्छ कि।
हजुर हो
अब तपाईँको यो भाँचिने सम्भावना भएन होइन, अब त्यो ढलान वालहरू झरेर आएर लाग्ने सम्भावना भएन, त्यही भएर पनि सुरक्षित मानिन्छ।
हो त्यो चाहिँ हो
अनि अब पहिलेदेखिकै पनि हो कि यो तलको के थियो भनेदेखि पहिला चाहिँ तल चाहिँ भान्सा सान्सा बनाउने होइन पहिलाको सिस्टम, अनि खाने सानी खाने, माथि यसो सुत्ने ठाउँ पहिला त्यो बनाउँदा बनाउँदै अहिले चाहिँ अब तललाई पनि ऊ बनाएकै छ, भान्सा घरहरू बनाएर तल पनि बेडहरू हाल्छ।
हजुर हजुर
नत्र प्रायः चाहिँ खाना साना तल खाने, सुत्नेलाई चाहिँ माथि हुन्थ्यो कि। अब अहिले चाहिँ अब सबै परिवर्तन हुँदै जाँदाखेरि सबैतिर त्यस्तै छ।
हजुर।
अहिले देखिहाल्नुहुन्छ यो पनि यो बन्दै गरेको कम्प्लिट भइसकेको छैन।
यहाँ चाहिँ उसको लागि बनाउनु भएको रहेछ कि के? हजुर। यो धारा त
यो धारा तपाईँको 2054-55 को निर्माण हो,
कस्तो दामी। त्यही त पहिलातिर हाम्रो गाउँमा नि यस्तै धारा पाउँथ्यो कि, अहिले चाहिँ एक घर एक धाराले हटाइसक्यो।
55 सालमा।
यहाँ चाहिँ कस्तो दामी।
तपाईँको दिदीसँग खेल्नुहुन्छ
यहाँ दिदीसँग खेलेको खेलेकै छ। लु जाउँ भान्जा, अब भान्जो जाउँ है।
नानी, यहाँ जाऊ त बा। ल
मजाले खेल्दैछ दिदीसँग भान्जा चाहिँ, आनन्दले पो बस्दो रहेछ। बाबा मम्मी नखोजी हाँस्दैछ अझै, हेर त लु।
ल जाने हो बाबा, जाने नजाने? म नजाने अरे।
जहिले समात्ने रहेछ नि त बुझ्न आएपछि।
ल
अँ त्यही भएर ल बाई बाई गर्नुहोस् नानालाई।
बाबा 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 गर्ने मन छैन है।
बाई बाई गर्ने नानालाई, नानासँग त मजा
अब घर जाने बाटो चाहिँ ट्याक्क हामी चाहिँ गाउँ हेर्दा हेर्दै बिस्तारै समय गएकै थाहा पाइएन। अनि फाइनल्ली हामी चाहिँ गाउँ सबै भ्रमण गरिसकेर चाहिँ यता घर आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पारी चाहिँ हाम्रो दिदी भेनाको घर, नाना चाहिँ पारी बसिरहन्छ,
पसल मूल घर यता माथि रहेछ। भेनाहरूको यहाँ यस्तो
नाना पर बसिरहन्छ कम्मरमा हात लाएर घरमा मजाले
के केहरू राख्नु भएको नि, पसल के छ त रासनहरू पनि।
रमाइलो छ कि यो।
उतारो
भेनाले फेरि आफ्नै नामबाट संगम चोक राख्नु भएको छ कि ट्याक्क होइन, अनि एकदमै रमाइलो खालको चोक छ भनौँ न।
तपाईँको रासन सोरुम, 1-1.5 लाखको रासन रासन झार्नुपर्छ। अनि उधारो सबै 1.5 लाख ब्याङ्कमा झार्नुपर्छ क्या।
डाँडामाथि हल्का तलभन्दा माथि उठेको कस्तो दामी ठाउँ के, बसौँ बसौँ लाग्ने खालको।
त्यो गर्दाखेरि त्यो भनेको
यहाँ चाहिँ भेनाले मजाले घडेतिर हेरेर बनाउनु भएछ कि।
तर त्यही भएर रासनहरू चाहिँ अलिक माथि देखिराख्नु भएको त्यो डाँडाको चाहिँ हाम्रो उदयपुर जिल्लाको पुरानो सदरमुकाम है। उहाँ माथि डाँडामा हेर्नु त
यो माथि डाँडा चाहिँ है भेना, ए घरहरू नि देखिरहेको छ नि त ऊ, यो पोलले अलिकति छेल्यो।
ल 2027 त्यो 2027 सालमा चाहिँ यहाँबाट रातारात डकुमेन्टहरू चोरेर लगेर गाईघाटमा बनाइयो क्या सदरमुकाम, एकदम पुरानो।
हजुर 27मा,
2027 सालमा,
2027मा है,
मेरो मम्मी नै जन्मिनु भएको थिएन रहेछ।
2027मा। तपाईँको यो पुरानो गढी भन्छ यतापट्टि होइन, त्यो पुरानो गढी त्यो भयो।
पुरानो गढी। हजुर
यहीँ हो हाम्रो पहिलाको सदरमुकाम चाहिँ खास चाहिँ 2027 सालमा यो बस्नेतहरू भन्ने समथिङ कसैले यहाँको त्यतिखेर चाहिँ जसले सक्यो त्यसले सार्ने सिस्टम रहेछ नि त।
हजुर
पञ्चायत सायद पञ्चायतकाल थियो होला।
अँ
अनि त्यहाँबाट रातारात चाहिँ त्यहाँको कागजपत्रहरू चोरेर लगेर चाहिँ गाईघाटमा सारिएको कि।
गाईघाट सारियो। ओहो
र अहिले तपाईँको गढी धेरै एकदम विकसित भइसकेको छ माथि है, सुविधा सम्पन्नै छ।
हजुर।
त्यहाँ जानु भने अब घुम्ने ठाउँ त थियो, हामी जानु भ्याइएन, दुःखको कुरो।
बस्ती धेरै नै छ भेना त्यहाँ चाहिँ बाक्लै छ।
म पढ्दाखेरि चाहिँ तपाईँको त्यहाँ 5 घरै हो होइन।
अँ
भेनाहरू स्कुल त्यहाँ माथि
म म पढ्दाखेरि त्यहाँ जम्मा 5 घर थियो।
5 घर मात्रै।
अहिले चाहिँ तपाईँको लगभग अब गाउँपालिका कार्यालय त्यहीँ, स्वास्थ्य कार्यालय त्यहीँ, अब होइन +2 लेभलको क्लासहरू त्यहीँ गर्दाखेरि अहिले जनघनत्व त राम्रै छ।
हजुर।
अब प्रत्येक घरमा तपाईँको वल्लो घरदेखि पल्लो घर सर्नु भने पसल हो कि, पल्लो घरदेखि फेरि अर्कोमा जानु पसलै हो कि।
राम्रो होला अहिले नभए। अँ पसलहरू चाहिँ हजुर।
एकदम त्यो अब सबैतिरको चारैतिरको मान्छे आउँछ नि त।
हजुर हजुर।
अब सरकारी कामकाज गराउनको लागि त्यहीँ भयो होइन।
अँ पालिका, स्वास्थ्य, स्कुल।
स्कुलहरू सबै भएकोले गर्दाखेरि अब त्यो बाहिर चारैतिरको मान्छे आउँछ, त्यही भएर त्यहाँ अलिक राम्रै डेभलप भएको छ अहिले चाहिँ।
हजुर। अँ हजुर भेना।
अब पुरानो हामी पढ्दाखेरि चाहिँ अब तपाईँको त्यहाँ भनेको चाहिँ 5 घर हो जम्मा, 5 घर जङ्गलै जङ्गल झारी के पुरै त्यस्तो थियो, हिँड्न डरमर्दो थियो।
5 घर। हजुर
अहिले चाहिँ अब बाटोघाटो राम्रो छ।
हजुर भेना।
पानीको अलिक समस्या छ त्यहाँ,
पानी चाहिँ अलिक डाँडामा भएर हो कि के हो?
पानीको समस्या छ, त्यो पनि भइरहेछ अरे, काम भइरहेछ अरे। अब त्यो पनि एकदम छिटै।
हजुर।
बकैला
ए होइन होइन, उयो दाना भएको के उयो?
यो सानो रे बोजू।
ए यो त खै
के अरे बी? ए हो बी।
बिको
त तरकारी खान्छ होइन?
तरकारी खान्छ नि यसको।
यसको दाना च्याट च्याट काटेर यसो केहीसँग आलु केहीसँग मिसाएर खान्छ।
अचार
खानेले म त
यो ऊ अचार पनि बनाएर खाएको देखाएको छु मैले।
भुटेर यसलाई दाना टिपेर भुटेर चिनियाको अचारमा घोलेर खानु मिठो हुन्छ।
घर जाने।
बोजू नै भन्नुभयो है।
ऊ बुहारीको भाइ बुहारी,
नमस्कार।
ए
नातिनी बुहारीको भाइ बुहारी,
नातिनी बुहारीको भाइ बुहारीलाई नाति नातिनी नै त हो नि।
हजुर।
नाति नातिनीले हो र।
लु म त बर्थडे खान गएको आँखा देख्दिनँ, गएर आइहाल्ने, कोही साथीहरू पनि छैन पनि खै दिउँसो
हुन्छ कोको, ल ल ल बिस्तारै बिस्तारै हौ।
ए
अनि उहाँ ऊ बुहारीको भाइ बुहारी।
ए नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुर।
बर्थडेमा जानु भएको होला, अलिक प्रेसर छ दाजुलाई, त्यही भएर खाली खुट्टै दौडिनुहुन्छ। अनलाइनको चप्पलले ठग्यो भन्दै हुनुहुन्थ्यो।
अँ
अनलाइनमा
ए हो रहेछ नि साँच्चै।
चप्पल खाली
1200को चप्पल किन्नु भएछ कि, दुइटै दाहिने दाहिनेको पठाइदिएछ कि।
हजुर। दाहिने दाहिने घर।
त्यो प्रेसर छ नि त त्यो, अनि त्यो गाठागुठी भएको भन्छ नि चप्पल, अनलाइनमा 1200मा खरिद गर्नुभएछ।
हजुर। ए हजुर। अँ
अनि आइपुग्दाखेरि चाहिँ दुइटै दाहिने दाहिनेको कि, अब कुन लगाउनु कुन लगाउने।
खत्तम पार्नुभयो।
ल फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यो। ए नाना, नाना चाहिँ डाँडामाथि बसेर यता हेरिरहेछ रमिता। अब त साँझ पनि परिसक्यो, खासै उज्यालो देखिँदैन गाइस।
हामी चाहिँ कहाँ डाँडा डाँडा घुमेर आइसक्यौँ।
एकदमै शीतल छ। धेरै धेरै घुमेर आइसक्यो नि हामी त, कहाँ पुगेर।
भान्जा भेना म मेरो बुढो।
अँ धेरै हिँड्यो आज त। अगाडि बर्थडे पार्टी भएर गीत घन्किरहेछ, कपिराइट लाग्छ होला घाँटी, कतिको साउन्ड सुनिरहेछ,
अँ कपिराइट लाग्छ नि फेरि।
तनाव हुन्छ फेरि। यहाँ चाहिँ हाम्रो भेनाले एकदमै क्रिएटिभिटी देखाउनु भएको छ के। यहाँको सबैभन्दा नमुना घर इलामको याद आउँछ कि यो घरहरूले। फेरि भेनाको सबै दाजुभाइ हुनुहुँदो रहेछ यो लाइनमा है भेना। अनि
हामी काका बडाबाको छोराछोरी।
हजुर
यो पहाडी त्यो खपडा भन्छ होइन, माटो खपडा लगाएको पहाड पनि दाइ घर हो, माइलोको ठुलो बाबुको छोरा माइलोको, फेरि त्यो मुनिको उता धाराभन्दा मुनिको जेठोको।
हजुर। अँ हजुर। अँ ए सबै दाजुभाइ
अनि यो चाहिँ हाम्रो गाउँको गाउँघर क्लिनिक भन्छ होइन।
यो
यो नम्बरी जग्गामा
भेनाले नै जग्गा प्रदान गर्नुभएको रहेछ।
हो, हाम्रो बाजेको नाममा चाहिँ हामीले दिएको जग्गा दान गरेका छौँ।
हजुर। कहिले कहिले हुन्छ भेना, खुल्छ?
यो प्रत्येक महिनाको 15 गते भन्छ।
अनि त्यहाँ चाहिँ के के सुविधा हुन्छ त्यो दिन चाहिँ?
अब जस्तो तपाईँको होइन परिवार नियोजन सम्बन्धी बालबच्चाको खोपहरू जुन पूर्ण खोप हुन्छ नि, जन्मिएकोदेखि लिएर अब तपाईँको कति वर्ष, 5 वर्षसम्म कतिको त्यो खोपको कार्यक्रमहरू सबै यहीँ सञ्चालन हुन्छ कि।
हजुर हजुर हजुर। अँ
भन्दाखेरि अब त्यो बिच बिचमा हुने पोलियो थोपाको कार्यक्रमहरू भयो होइन।
हजुर।
अस्ति दादुराको कुरो फैलिरहेको थियो नि, त्यस्तोहरूको अचानक त्यो चाहिँ अब जहिले पनि हुन सक्ने भयो, सरकारले माथिबाट कसरी के भनिदिन्छ होइन, त्यो अनुसारले त्यो चाहिँ जहिले पनि हुनसक्छ।
अँ दादुराको पनि। हजुर। अँ हजुर हजुर।
अब 15 गते चाहिँ एउटा फिक्स नै हो कि, 15 गते चाहिँ अब त्यहाँ
15 गते, जुनसुकै महिनाको 15 गते चाहिँ।
परिवार नियोजनका कुराहरू होइन, अब त्यसका साधनहरू कसरी के भन्ने कुरा, अब 3 महिने सङ्गिनी सुईहरू यतै होइन।
हजुर हजुर। अँ हजुर
अनि अब अन्य कुराहरू छ भने चाहिँ अब यहाँदेखि होइन परामर्श लिएर माथि जानु पऱ्यो हस्पिटलमा, त्यही हुन्छ।
हजुर। अँ हजुर।
अब त्यसैको लागि पनि अब दिएको परोपकारी काम अब धेरै त गर्न सकिएन, त्यही भए पनि एउटा गाउँको हितमा होइन।
यो के अरे हो नि भेना। हजुर
अब विगत के भएको थियो भने यो 3-4 वर्ष अगाडि मैले थाहा पाएदेखि कि 4 वर्ष अगाडिदेखि नै यो चाहिँ कसले जग्गा दिने भन्ने कुरामा रोकिरहेको थियो कि।
हजुर, ऊ भइरहेको थियो। हजुर
अनि अब कसले जग्गा दिने, कसले जग्गा दिने, दिँदा नम्बर दिनुपर्ने, हैलाने नहुने भन्ने कुरो भएपछि त्यतिकै विवादित भइरहेको थियो।
हजुर।
अनि यसपालि चाहिँ अनि हामीले जग्गा उपलब्ध गराएर चाहिँ
अनि यसपालि एकै वर्षमा जग्गा नि दिएर पनि मजाले बनेर नि सञ्चालन नि भइसकेछ।
निर्माण पनि सञ्चालन भइसक्यो। त्यो 3 महिना भयो सञ्चालन भएको।
हजुर। भेनाले चाहिँ ट्याक्क होइन आफ्नै नामबाट ट्याक्क यहाँ हेर्नुहोस् त, संगम चोकको स्थापना गर्नुभयो मौवासी 5 भनेर ट्याक्कै यसरी बोर्ड पनि राखिहाल्नु भएको छ। गुगल म्यापमा नि लाउनु भएछ भेनाले। यहाँ दुईजना आमाजु बुहारी चाहिँ डाँडामाथि बसेर चिसो हावा ताप्दै हुनुहुन्छ।
हेलो साथीहरू, कस्तो मिठो हावा है, कस्तो मिठो हावा आएको छ भने नि सबै कुरा बिर्सिन्छ।
एकदम सिरसिरे चिसो हावा आइरहेछ
चिसो हावाले।
सबैतिर। हेर्नु त, आँप बगानै आँप बगानकै गाई सबैतिर। अनि यता चाहिँ ट्याक्क घर छ भेनाहरूको। ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ दिदी भेनाको घरमा फेरि फर्केर आइसक्यौँ। भेनाले सबैतिर कहाँ पारीसम्म गाउँहरू सबै भ्रमण गराउनु भयो। अनि सबै भेनाले अब नातागोताहरू आफन्तहरू सबैले चिनाउनु भयो। अनि ढोकबेन पनि गरियो बाटोमा कति धेरै बाजे बोजू काका काकीहरू सबैजनासँग। अनि आजको हाम्रो मौवासी उदयपुर हाम्रो भेनाहरूको गाउँ भ्रमणको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। अनि stay tune guys, keep supporting. अनि यस्तै यस्तै रमाइलो भ्लग्सहरू चाहिँ आगामी दिनमा हजुरहरू समक्ष हामीले प्रस्तुत गर्ने नै छौँ। अब आज भनेको लास्ट डे अफ के भन्नु उदयपुर बसाइ, दिदी भेनाकोमा बस्ने लास्ट दिन हो आज। अनि त्यही भएर आज सबै गाउँहरू पनि घुमियो हेऱ्यो, एकदमै रमाइलो भयो। अब भोलि चाहिँ फेरि हामी काठमाडौँ जाँदैछौँ बिहानै 6-7 बजे कति बजे हुन्छ, अनि बेलुकातिर काठमाडौँ पुग्छौँ। ओके गाइज, आजको लागि चाहिँ यति नै भन्नु पर्ला। Bye bye, have a good day भन्दा नि अब have a good night.
गाडीको।